हेलो एभ्रिवन, आज फेरि हामीले एउटा नयाँ भिडियो लिएर आएका छौँ र यो भिडियोमा चाहिँ हामीले कोरोना भाइरस इन्फेक्सनको बारेमा डिस्कस गर्नेछौँ र यसमा पनि स्पेसल्ली कोभिड-19 को बारेमा डिस्कस गर्नेछौँ। अब चाहिँ यसको कोभिड-19 को जेनरल इन्ट्रोडक्सनबाट सुरु गरौँ। कोभिड-19 चाहिँ एउटा इन्फेक्सियस कम्युनिकेबल डिजिज हो भन्नाले चाहिँ डिजिजहरू चाहिँ युजुअली कम्युनिकेबल अर नन कम्युनिकेबलमा चाहिँ डिभाइड गरिएको हुन्छ, जसमा चाहिँ कम्युनिकेबल डिजिज भनेको चाहिँ यसको इन्फेक्सन चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ भने नन कम्युनिकेबल डिजिज चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन। अनि यो कोभिड-19 चाहिँ एउटा नयाँ भाइरस हो जुन चाहिँ फर्स्ट टाइम 2019 डिसेम्बरमा चाइनाको वुहानमा आउटब्रेक भएको थियो र अहिले चाहिँ यो ग्लोबल पेन्डेमिकको रूपमा डेभलप भएको छ। डिजिजहरू चाहिँ usually endemic, epidemic or pandemic भनेर क्लासिफाई गरिन्छ, जसमा इन्डेमिकमा चाहिँ कुनै डिजिजले चाहिँ पर्मानेन्टली एउटा पपुलेसन या एउटा कुनै पर्टिकुलर एरियामा मात्रै इन्फेक्सन गर्छ। अनि एपिडेमिक भनेको चाहिँ त्यस्तो डिजिज हो जुन चाहिँ एउटा लार्ज पपुलेसन अथवा मोर देन वान कम्युनिटी अथवा मोर देन वान कन्ट्रीमा पनि यो आउटब्रेक हुनसक्छ भने पेन्डेमिक डिजिज भनेको चाहिँ यस्तो डिजिज हो जुन चाहिँ ग्लोबल्ली आउटब्रेक हुन्छ र कोभिड-19 चाहिँ अहिले एउटा पेन्डेमिक डिजिजको रूपमा डेभलप भइरहेको छ। अब चाहिँ यसको जेनरल स्ट्रक्चर हेरौँ कोरोना भाइरसको। कोरोना भाइरस चाहिँ एउटा आरएनए भाइरस हो। आरएनए भाइरस भन्नाले चाहिँ हामीले भाइरसहरूलाई यसमा पाइने जेनेटिक मेटेरियलको आधारमा चाहिँ युजुअल्ली डिएनए भाइरस र आरएनए भाइरसमा ब्रोडली क्लासिफाई गरेका हुन्छौँ, जसमध्ये आरएनए भाइरसमा चाहिँ जेनेटिक मेटेरियलको रूपमा राइबोन्युक्लिक एसिड हुन्छ भने डिएनए भाइरसमा चाहिँ जेनेटिक मेटेरियलको रूपमा डिअक्सिराइबोन्युक्लिक एसिड हुन्छ। अनि कोरोना भाइरस चाहिँ एउटा स्फेरिकल इन्भेलप्ड भाइरस हो। अनि यसको एभरेज भाइरस पार्टिकल डायमिटर भनेको चाहिँ 125 न्यानोमिटर हुन्छ, जसमा चाहिँ यो चाहिँ 60 to 140 न्यानोमिटरसम्म हुनसक्छ भन्ने कसैको धारणा छ भने कुनै वैज्ञानिकहरूले चाहिँ यो 60 देखि 200 न्यानोमिटरसम्म हुन सक्ने भनेर दाबी गरेका छन्। अनि यसको जिनोमको रूपमा चाहिँ positive sense linear single stranded RNA रहेको छ। र हामीले यो पोजिटिभ सेन्स भनेको के हो भन्दा हामीले चाहिँ आरएनए भाइरसहरूलाई चाहिँ जेनरली पोजिटिभ सेन्स र नेगेटिभ सेन्स भनेर टु क्लासमा चाहिँ डिभाइड गरेका हुन्छौँ। र यो चाहिँ केसको बेसिसमा गरिन्छ भन्दा जब भाइरस होस्टको सेलमा इन्ट्री गर्छ र यसको एबिलिटी त्यो होस्ट सेलमा चाहिँ यसले ट्रान्सक्रिप्सन गर्न सक्ने एबिलिटीलाई हेरेर चाहिँ पोजिटिभ सेन्स र नेगेटिभ सेन्समा चाहिँ डिभाइड गरिन्छ। पोजिटिभ सेन्समा चाहिँ के हुन्छ भन्दा यो भाइरसले चाहिँ एमआरएनएले जस्तै एक्ट गर्छ र यसले चाहिँ होस्ट सेलमा इन्ट्री गरिसकेपछि चाहिँ डिरेक्टली ट्रान्सक्रिप्सन गर्न सक्छ भने नेगेटिभ सेन्स आरएनएले चाहिँ डिरेक्टली ट्रान्सक्रिप्सन गर्न सक्दैन र यसलाई चाहिँ पहिला पोजिटिभ सेन्स आरएनएमा कन्भर्ट हुनपर्छ जुन चाहिँ इन्जाइम आरएनए पोलिमरेजले गर्दा हुन्छ र त्यसपछि मात्रै यसले ट्रान्सक्रिप्सन गर्न सक्छ। अनि यसमा चाहिँ 4 टाइप्स अफ प्रोटिनहरू भेटिन्छ जुन चाहिँ आउटसाइड टु इनर साइड हेर्दा चाहिँ spike protein S, envelope protein E, membrane glycoprotein M र न्युक्लियोक्याप्सिड प्रोटिन एन हुन्। अब चाहिँ हामीले यो कोरोना भाइरसको टाइप्सहरूको बारेमा डिस्कस गरौँ। अहिलेसम्म चाहिँ लगभग 30वटा different serotypes of corona virus चाहिँ आइडेन्टिफाइड भएका छन्, जसले चाहिँ युजुअल्ली म्यामेलियन र बर्ड्सको चाहिँ रेस्पिरेटरी ट्र्याक एन्ड समटाइम्स चाहिँ ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याकहरूलाई चाहिँ इन्फेक्ट गरेको हुन्छ। अनि यो भेटिएको मध्ये चाहिँ लगभग अहिलेसम्म चाहिँ 7वटा स्पेसिसहरूले चाहिँ ह्युमनलाई इन्फेक्सन गरिएको भेटिएको छ, जसमध्ये 4वटा स्पेसिसले चाहिँ जेनरली माइल्ड इन्फेक्सन गर्छ, जसमा चाहिँ ती स्पेसिसहरू हुन् human corona virus serotype OC43, human corona virus serotype HKU1, human corona virus serotype 229E अनि human corona virus serotype NL63। यी चारवटा सेरोटाइपहरूले चाहिँ जेनरली माइल्ड सिम्टम्सहरू गर्छन् भने अरू 3वटा स्पेसिसहरू भेटिएका छन् जसले चाहिँ पोटेन्सियल्ली सिभियर सिम्टम्सहरू देखाउँछ ह्युमनमा चाहिँ, जसमा चाहिँ एउटा हो MERS covid अथवा Middle East respiratory syndrome related COVID corona virus, अर्को भनेको चाहिँ severe acute respiratory syndrome corona virus SARS COVID, अनि अर्को भनेको चाहिँ Severe acute respiratory syndrome corona virus 2 अथवा SARS-CoV-2 अथवा यो SARS-CoV-2 भनेको चाहिँ अहिले ग्लोबल्ली पेन्डेमिक रहेको कोरोना भाइरस कोभिड-19 हो। र यी तीनवटा स्पेसिस जसले चाहिँ पोटेन्सियल्ली सिभियर सिम्टम्सहरू गराउँछन्, यिनीहरूको चाहिँ केही हिस्ट्री हेरौँ। सबैभन्दा पहिला चाहिँ यी तीनवटा मध्ये SARS-CoV देखिएको थियो, जुन चाहिँ 2002 को नोभेम्बरमा चाहिँ चाइनामा देखिएको थियो। र यसको चाहिँ टोटल 8096 केसमध्ये चाहिँ 774 केसको चाहिँ डेथ भएको थियो अनि जसको चाहिँ केस फेटालिटी रेट भनेको 9.2% रहेको थियो। अनि अर्को सेकेन्डमा देखिएको भनेको चाहिँ MERS covid हो, जसले गर्ने सिम्टम्सलाई चाहिँ MERS अथवा मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भनिन्छ। र यो चाहिँ फर्स्ट टाइम जुन 2012मा चाहिँ जेड्डा सहर, जुन चाहिँ साउदी अरेबियामा पर्छ, त्यहाँ देखिएको थियो। अनि यसको चाहिँ टोटल 2494 केसेसहरू चाहिँ कन्फर्म भए, जसमध्ये चाहिँ 858 केसको चाहिँ डेथ भयो र यसको केस फेटालिटी रेट चाहिँ 37% रहेको थियो। अनि अर्को भनेको चाहिँ SARS-CoV-2 हो, जसले गर्ने डिजिजलाई चाहिँ कोभिड-19 भनिन्छ। र यो चाहिँ 2019 देखि 19को डिसेम्बरदेखि अहिले 2020सम्म पनि पेन्डेमिक रूपमा रहेको छ। र यो चाहिँ फर्स्ट केस चाहिँ डिसेम्बर 2019मा चाइनाको वुहानमा देखिएको थियो र अहिलेसम्म यसको चाहिँ 58 लाखभन्दा बढी केसहरू भेटिसकेको छ भने 3,60,000भन्दा बढीको डेथ भइसकेको छ। र अहिलेसम्मको कन्फर्म केसहरूलाई हेर्दा चाहिँ यसको केस फेटालिटी रेट चाहिँ 6.2% रहेको छ। अब चाहिँ यसको मोड अफ ट्रान्समिसन अथवा यो एउटा व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्छ त भनेर हेरौँ। यो चाहिँ रेस्पिरेटरी भाइरस हो, जुन चाहिँ युजली 3 रुटबाट सरेको भेटिएको छ अहिलेसम्म, जुन भनेको चाहिँ एउटा हामीले खोक्दा अथवा हाच्छिउँ गर्दा नाक तथा मुख नछोपिने कारणले चाहिँ त्यो भाइरसहरू एयरमा जान्छ अनि हेल्दी पर्सनमा जान्छ अथवा कुनै सर्फेसहरूमा लागेर त्यसको थ्रुबाट हेल्दी पर्सनमा जान सक्छ। अर्को भनेको चाहिँ हेल्दी पर्सनसँग इन्फेक्टेड पर्सन चाहिँ डिरेक्टली कन्ट्याक्टमा आएर, अर्को भनेको चाहिँ इन्फेक्टेड सर्फेसमा छुने अनि त्यो चाहिँ हात सफा नगरिकन नाक, आँखा तथा मुखमा लग्ने गरेर हुन्छ। अब चाहिँ यसको इन्क्युबेसन पिरियड हेरौँ। इन्क्युबेसन पिरियड भन्नाले चाहिँ कुनै एउटा भाइरस मान्छेको शरीरमा इन्ट्री गरिसकेपछि त्यसले देखाउने पहिलो लक्षण बिचको समय हो। यो चाहिँ कोरोना भाइरसको केसमा चाहिँ 2 दिनदेखि 2 हप्ताको बिचमा भेटिएको छ लगभग। अनि यसको एभरेज भनेको चाहिँ 5 देखि 6 दिन हो। भन्नाले चाहिँ एउटा कुनै इन्फेक्टेड पर्सन चाहिँ आज यहाँ कुनै ठाउँमा इन्फेक्सन भएर अर्को ठाउँमा गयो भने त्यसमा युजली 5 देखि 6 दिनमा मात्रै यसको लक्षणहरू देखिन्छ र त्यति बेलासम्म यसले चाहिँ आफ्नो कन्ट्याक्टमा आउने मान्छेहरूलाई चाहिँ इन्फेक्ट गर्न सक्छ। त्यही भएर यसको केसहरू चाहिँ अहिले लार्जली बढिरहेको छ। अब चाहिँ यो कोरोना भाइरस मान्छेको शरीरमा इन्ट्री गरिसकेपछि यसले चाहिँ कसरी इन्फेक्सन गर्छ त भन्ने बारे अथवा यसको प्याथोजेनेसिस हेरौँ। जब कुनै हेल्दी पर्सन चाहिँ त्यो माथि डिस्कस गरिएको मध्ये कुनै एउटा सोर्स अफ इन्फेक्सनको कन्ट्याक्टमा आयो भने चाहिँ त्यो भाइरस चाहिँ नाक, आँखा तथा मुखबाट हेल्दी पर्सनमा इन्ट्री गर्छ र त्यो हेल्दी पर्सनको चाहिँ रेस्पिरेटरी ट्र्याकको सेललाई चाहिँ होस्ट सेलको रूपमा डेभलप गर्छ र यसमा यसले रेप्लिकेसन अनि मल्टिप्लिकेसन गरेर चाहिँ लार्ज नम्बर अफ भाइरस बनाउँछ र लार्ज नम्बर अफ भाइरस बनिसकेपछि चाहिँ त्यो होस्ट सेल चाहिँ बस्ट हुन्छ अनि त्यसपछि यसले चाहिँ नजिकको अरू हेल्दी सेलहरूलाई एट्याक गर्छ र यो प्रक्रिया बढ्दै जाँदा एट्याक हुने सेलहरू अथवा इन्फेक्सन हुने सेलहरू चाहिँ बढ्दै जान्छन् र यसरी कोरोना भाइरस इन्फेक्सन डेभलप हुन्छ मान्छेमा। अब चाहिँ यो डेभलप भइसकेपछि यसमा के के लक्षणहरू देखिन्छन् त भन्ने बारे हेरौँ। अब जेनरल्ली चाहिँ देखिने लक्षणहरूमा चाहिँ ज्वरो आउने, अनि त्यसपछि थकाइ लाग्ने, अनि सुक्खा खोकी आउने जस्ता लक्षणहरू धेरैजसो देखिन्छन्। अनि कहिलेकाहीँ देखिने लक्षणहरूमा चाहिँ शरीर दुख्ने, घाँटी दुख्ने, पखाला लाग्ने, आँखा पोल्ने, टाउको दुख्ने, अनि गन्ध तथा स्वाद चाहिँ थाहा नपाउने, शरीरमा दागहरू आउने, हात तथा खुट्टाहरूमा चाहिँ रङ उड्ने जस्ता लक्षणहरू देखिन सक्छ। अनि यसको सिरियस सिम्टम्सहरूमा चाहिँ के के देखिन सक्छ भन्दा चाहिँ श्वास फेर्न गाह्रो हुने अथवा छिटो छिटो श्वास फेर्नुपर्ने, अर्को भनेको छाती दुख्ने, अनि बोली तथा हिँडडुल गर्न चाहिँ गाह्रो हुने अथवा नसक्ने जस्ता चाहिँ लक्षणहरू देख्न सकिन्छ। र हामीले यदि सिरियस सिम्टम्सहरू देख्यौँ भने तुरुन्तै फिजिसियनसँग कन्ट्याक्ट गर्नुपर्छ अनि आवश्यकता अनुसार हस्पिटलाइज पनि गर्नुपर्ने हुनसक्छ। Center for Disease Control and Prevention CDCले चाहिँ के भनेको छ भन्दा 65 वर्ष वा सोभन्दा माथिको उमेर समूहका व्यक्तिहरू तथा ती व्यक्तिहरू जो चाहिँ नर्सिङ होम अथवा केयर फेसिलिटी लिएर बाँचिरहेका छन् अथवा ती व्यक्तिहरू जो चाहिँ पहिलेदेखि अन्डरलाइङ सिरियस मेडिकल कन्डिसनबाट ग्रसित छन्, जस्तै chronic lung disease, serious heart condition, severe obesity, immune compromise state अथवा डायबिटिजबाट ग्रसित छन्, यिनीहरूमा चाहिँ सिरियस इलनेस डेभलप गर्न सक्ने रिस्क चाहिँ हाई हुन्छ अरू नर्मल व्यक्तिमा भन्दा भनेर भनेको छ। अनि सिडिसीले अर्को के पनि भनेको छ भन्दा बच्चाहरूमा चाहिँ कहिलेकाहीँ सिभियर सिम्टमहरू देखिए पनि मोस्ट कमनली बच्चाहरूमा चाहिँ माइल्ड सिम्टम्स मात्रै देखिन्छ भनेर भनेको छ। अब चाहिँ हामीले यो कोरोना भाइरस कसरी डायग्नोसिस गर्ने अथवा कसरी पत्ता लगाउने त भनेर हेरौँ। यो कोरोना भाइरसको चाहिँ लगभग धेरै केसहरू चाहिँ माइल्ड हुने अनि त्यसपछि यो चाहिँ अन्य फ्लूसँग मिल्ने अथवा रुगाखोकीसँग पनि यसको लक्षणहरू मिल्ने भएकाले यसलाई क्लिनिकल हिस्ट्रीबाट चाहिँ हामीले पत्ता लगाउन गाह्रो छ। त्यही भएर अहिले मोस्ट कमनली युज हुने मेथडहरू भनेको चाहिँ एउटा हो ऱ्यापिड डायग्नोस्टिक टेस्ट अथवा RDT। यसमा चाहिँ हामीले सेरम एन्टिबडी पत्ता लगाइन्छ। यो जेनरल्ली चाहिँ जब हाम्रो शरीरमा कोरोना भाइरस अथवा फरेन बडीहरू इन्ट्री गर्छ त्यसपछि हाम्रो शरीरले चाहिँ त्यसको एगेन्स्टमा चाहिँ एन्टिबडी प्रड्युस गर्छ र त्यो एन्टिबडी चाहिँ हामीले यो RDT टेस्टबाट पत्ता लगाउन सकिन्छ। तर त्यो एन्टिबडी चाहिँ हाम्रो शरीरमा प्रड्युस भएको 3-4 महिनासम्म पनि सिरममा रहिरहन सक्ने भएकाले यो चाहिँ करेन्ट केस हो कि प्रिभियस केस हो भनेर चाहिँ फाइन्ड आउट गर्न यसबाट अलिक गाह्रो हुने हुनाले यो चाहिँ त्यति सेन्सिटिभ छैन करेन्ट केसहरू आइडेन्टिफाई गर्न। त्यही भएर हामीले करेन्ट केसहरू आइडेन्टिफाई गर्न चाहिँ युजुअल्ली RT-PCR अथवा reverse transcriptase polymerase chain reaction test use गर्छौँ र यसमा चाहिँ हामीले यो कोरोना भाइरसको एन्टिजेन डिटेक्सन गर्छौँ अथवा कोरोना भाइरस डिटेक्सन गर्छौँ। यो PCR भनेको चाहिँ न्युक्लिक एसिड एम्प्लिफिकेसन टेस्ट हो। यसमा चाहिँ कोरोना भाइरसको RNA amplify गरेर कोरोना भाइरस छ कि छैन भनेर अथवा सिधै कोरोना भाइरस हेर्न सकिने भएकाले यो चाहिँ करेन्ट केसहरू आइडेन्टिफाई गर्नको लागि अलिक बढी सेन्सिटिभ छ। अनि त्यस्तै अर्को हामीले गर्न सकिने टेस्ट भनेको चाहिँ चेस्टको CT scan गर्न सकिन्छ, जसमा चाहिँ हामीले bilateral multilobular ground glass appearance देख्न सकिन्छ, जसमा चाहिँ लङ्सको दुवै लोबहरू हेजी प्याटर्नमा एपियरेन्स हुन्छ र अन्डरलाइङ भ्यासल्सहरू पनि देख्न सकिन्छ यसबाट। अनि यो ग्राउन्ड ग्लास ओपेसिटी चाहिँ हामीले जुन निमोनियाहरूमा देखिने कन्सोलिडेसनको ओपेसिटी भन्दा चाहिँ कम ओपेक हुन्छ। अब चाहिँ हामीले कोरोना भाइरसको केसलाई चाहिँ कसरी म्यानेज गर्ने त भनेर हेरौँ। अहिलेसम्म चाहिँ कोरोना भाइरसको त्यस्तो कुनै स्पेसिफिक औषधि पत्ता लागेको छैन, तर धेरै भ्याक्सिन कम्पनीहरू तथा ड्रग्स कम्पनीहरूले चाहिँ यसको औषधि तथा भ्याक्सिनको चाहिँ खोजी गर्दैछन् अथवा कुनैले चाहिँ ट्रायलमा छन्। अनि त्यसपछि कुनै चाहिँ अहिले एभाइलेबल भएको मेडिसिनहरू पनि इफेक्टिभनेस हुन्छ कि भनेर पनि ट्राई अथवा ट्रायलमा चलिरहेको छ अहिले। त्यही भएर यसको बेस्ट रेमेडी भनेको चाहिँ यसबाट बच्ने उपाय अथवा यसको रोकथाम नै हो। र यसको रोकथामको लागि के के गर्न सकिन्छ त भन्दा चाहिँ एउटा घरमै आफू सेल्फ आइसोलेसनमा बस्ने अनि त्यसपछि सोसल डिस्टेन्सहरू मेन्टेन गर्ने। अर्को भनेको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू लगाउने, जस्तै मास्क, ग्लोभ्सहरू, चस्माहरू लगाउने जब बाहिर जानुपर्छ। अनि खोक्दा तथा हाच्छिउँ गर्दा नाक तथा मुखलाई चाहिँ छोप्नु पर्यो। अनि हामीले साबुन पानीले हात रेगुलरली धुने अथवा अल्कोहल बेस्ड सेनिटाइजरले चाहिँ हात सेनिटाइज गर्ने। अनि अर्को भनेको चाहिँ हामीले तरल पदार्थहरू टन्न पिउनु पर्यो। अनि खानाहरू चाहिँ त्यस्तो खानु पर्यो जसले चाहिँ हाम्रो इम्युन पावरलाई इन्क्रिज गर्छ। अनि अर्को भनेको चाहिँ हामीले सुर्ती तथा सुर्तीजन्य पदार्थहरू तथा अल्कोहलजन्य पदार्थहरू चाहिँ पिउनु भएन। र यसरी चाहिँ हामीले यो कोरोनालाई रोकथाम गर्न सकिन्छ। अब चाहिँ हामीले रोकथामका उपायहरू अपनाउँदा अपनाउँदै पनि कोरोना लागिहाल्यो भने चाहिँ के गर्ने भनेर हेरौँ। यो कोरोना भाइरसको चाहिँ धेरै केसहरू चाहिँ माइल्ड केस हुने भएकाले माइल्ड केसमा चाहिँ हामीले सपोर्टिभ ट्रिटमेन्ट गर्न सकिन्छ, जसमा चाहिँ प्रशस्त मात्रामा रेस्ट गर्ने, प्रशस्त मात्रामा पानी तथा अन्य तरल पदार्थहरू पिउने, अनि घाँटी दुखेको तथा ज्वरो आएको लागि चाहिँ आइबुप्रोफिन, एसिटामिनोफेन जस्ता एनएसएआइडिएस ग्रुपका ड्रगहरू लिने, अनि घाँटी दुखेको केसमा चाहिँ ह्युमिडिफायर अथवा तातो बाफको सावर लिने पनि गर्न सकिन्छ। यो एनएसएआइडिएस ग्रुपको ड्रगहरू चाहिँ केही केसमा इफेक्टिभ भेटिएको छ, त्यसैले यो ड्रगहरूलाई कन्ट्राइन्डिकेसन गरिएको त छैन, तर पनि बच्चाहरू जो चाहिँ 19 वर्षभन्दा मुनिको हुन्छन् तिनीहरूलाई चाहिँ एस्पिरिनहरू चाहिँ इन्डिकेट गरिँदैन। किन भन्दा एस्पिरिनले बच्चाहरूमा एउटा सिरियस टाइपको सिन्ड्रोम गराउन सक्ने हुन्छ, जसलाई चाहिँ राइज सिन्ड्रोम भनिन्छ। र यो राइज सिन्ड्रोम भएको केसमा चाहिँ बच्चाहरूको चाहिँ लिभर स्वेलिङ हुने, सिएनएसमा प्रब्लम आउने गरेर चाहिँ म्याक्सिमम केसहरूको चाहिँ डेथ हुनसक्छ। र यो कोरोनाको केसमा एन्टिबायोटिक चाहिँ इन्डिकेट गरिँदैन, किन भन्दा एन्टिबायोटिकहरू इफेक्टिभ हुने भनेको ब्याक्टेरियाको एगेन्स्टमा हो र यो कोरोना तथा अन्य कुनै पनि भाइरसहरूको एगेन्स्टमा चाहिँ एन्टिबायोटिकहरू चाहिँ त्यति इफेक्टिभ भेटिँदैन। त्यही भएर चाहिँ कोरोनाको केसमा एन्टिबायोटिकहरू इन्डिकेट गरिँदैन। अनि अब सिभियर सिम्टम्स भयो भने चाहिँ हामीले तुरुन्तै फिजिसियनको कन्सल्ट गर्नुपर्छ अनि त्यो बिरामीलाई चाहिँ तुरुन्तै हामीले हस्पिटलाइज गर्नुपर्छ। र सिभियर रेस्पिरेटरी सिम्टम्सहरू देखिएको अवस्थामा चाहिँ रेस्पिरेटरी सपोर्ट अथवा अन्य केयरको लागि चाहिँ हामीले त्यो पेसेन्टलाई तुरुन्तै आइसियुमा एडमिनिस्ट्रेसन गर्नुपर्छ। धन्यवाद। आजको यस भिडियोमा चाहिँ हामीले कोरोना भाइरसको विषयमा चर्चा गऱ्यौँ। तपाईँलाई यसको बारेमा कुनै चासो वा जिज्ञासा भएमा चाहिँ हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ हामीले लिङ्क तलको डिस्क्रिप्सनमा दिनेछौँ। अनि तपाईँलाई अन्य कुनै विषयमा पनि जिज्ञासा भएमा चाहिँ हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।